टेरामक्स खरिद प्रकरणमा अनियमितताको आरोप लागेका तत्कालीन मन्त्री र मुख्य सचिव विरुद्धको अनुसन्धान टुङ्गिए पनि मुद्दा दायर गर्न अख्तियारको अलमल, शक्तिशालीको छायामा अख्तियार परेको टिप्पणी। परराष्ट्र मन्त्री श्रेष्ठको चीन भ्रमणसँगै बीआरआई सम्झौताको विषयमा बहस, 7 वर्ष अघिको सम्झौता अगाडि बढ्नेमा भने आशंका कायमै। त्रिभुवन विश्वविद्यालयबाट विद्यार्थीका 183 उत्तर पुस्तिका हराए, झण्डै एक वर्ष हुन लाग्दा समेत नतिजा सार्वजनिक हुन सकेन। दक्षिण एसियाली राष्ट्रमा भ्रष्टाचार, न्यून पारिश्रमिक, जघन्य घटनाका कारण मानव तस्करी बढेको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन। र फिफा विश्वकप फुटबलको एसियाली छनौटमा नेपाल बहराइनसँग 3-0 गोल अन्तरले पराजित, हारपछि अङ्कविहीन नेपाल समूहको पुछारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
दूरसञ्चार प्राधिकरणबाट टेरामक्स प्रविधिका उपकरण खरिदमा अनियमितता आरोप लागेका बहालवाला मुख्य सचिव, सचिवदेखि तत्कालीन मन्त्रीसम्मका व्यक्तिविरुद्धको अनुसन्धान टुङ्गिए पनि मुद्दा दायरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलमल गरेको छ। टेरामक्स प्रकरणमा करिब एक वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियारका प्रमुख प्रेम कुमार राईले 15 फागुनमा संसदको सार्वजनिक लेखा समितिमा उपस्थित भएर निष्कर्ष आउनै लागेको बताउनु भएको थियो। तर अख्तियार अझै निष्कर्षविहीन छ। अख्तियारले तत्कालीन सञ्चार मन्त्रीद्वय मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन सञ्चार सचिवद्वय वैकुण्ठ अर्याल र महेन्द्र मान गुरुङ, सञ्चार मन्त्रालयकै तत्कालीन सहसचिव विनोद प्रकाश सिंह, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल लगायतसँग बयान लिएको छ। बस्नेत र कार्की कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य हुन्। अर्याल अहिले नेपाल सरकारका मुख्य सचिव छन्। गुरुङ राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त र तत्कालीन सहसचिव सिंह अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव हुन्। यति धेरै पहुँच बालाहरू जोडिएको प्रकरणमा अख्तियार आफै अन्यलमा परेको हो। खरिद प्रकरणमा मुछिएका सबैले अख्तियारमै उपस्थित भएर बयान दिएका थिए। आरोपितहरूसँगको बयान सकिएको एक महिना नाघिसकेको छ। अख्तियार प्रमुख राईले यो प्रकरणका आरोपितसँग बयान सकिएको जानकारी लेखा समितिलाई दिनुभएको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल सत्ता शक्तिको दबाव र प्रभावले अख्तियारले यसबारे निर्णय लिन नसकेको टिप्पणी गर्नुहुन्छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व गृह सचिव उमेश मैनाली टेरामक्स प्रकरणलाई अख्तियारले छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनुहुन्छ। प्रहरी संयन्त्रको सर्वोच्च पदमा भएकै व्यक्ति यो प्रकरणमा जोडिएकाले त्यसको नकारात्मक असर अरू कर्मचारीमा पनि पर्न सक्ने भएकाले यसलाई चाँडोभन्दा चाँडो सही गलत के हो अख्तियारबाट निराकरण हुन आवश्यक रहेको उहाँको टिप्पणी छ। अख्तियार प्रमुख नरहरि घिमिरेले भने टेरामक्सका उपकरण खरिद सम्बन्धी विषय अनुसन्धानकै क्रममा रहेको प्रतिक्रिया दिनुभएको छ।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाबाट परीक्षण भइसकेको पनि नतिजा सार्वजनिक हुन बाँकी करिब 200 विद्यार्थीका उत्तर पुस्तिका हराएको छ। गत वैशाखमा सञ्चालित स्नातक तह पहिलो वर्षको जनसङ्ख्या विषयका 183 थान उत्तर पुस्तिका परीक्षा नियन्त्रण कार्यालयबाटै गायब भएको हो। उत्तर पुस्तिका नै हराएपछि परीक्षा लिएको झण्डै एक वर्ष बित्न लाग्दा पनि नतिजा सार्वजनिक हुन सकेको छैन। गत वर्ष पनि उत्तर पुस्तिका हराएपछि विद्यार्थीको पुनः परीक्षा लिइएको थियो। बीबीएस चौथो वर्षको एक वर्षको उत्तर पुस्तिका फेला नपरेपछि 2079 पुसमा पुनः परीक्षा सञ्चालन गरेको थियो। 2078 पुसमा सञ्चालित परीक्षाको उत्तर पुस्तिका हराएका कारण वर्ष दिनपछि करिब 250 विद्यार्थीको पुनः परीक्षा लिइएको हो। पुनः परीक्षा लिनुपर्ने कारण भने पनिकाले खुलाएको थिएन। त्यतिबेला झापाको दमक बहुमुखी क्याम्पसका परीक्षार्थीको उत्तर पुस्तिका हराएको थियो। उनीहरूले पुनः परीक्षा लिएर नतिजा सार्वजनिक गरिएको हो। अध्यापकको लापरवाहीका कारण उत्तर पुस्तिका हराएको भए पनि कारवाही नगरी उन्मुक्ति दिइएको थियो। उत्तर पुस्तिका हराएको कुरा नतिजा सार्वजनिक गर्ने तयारी भएका बेला पत्ता लागेको पनिकाका एक कर्मचारीले कान्तिपुरलाई बताए। उत्तर पुस्तिका हराएको विषयमा सत्य तथ्य पत्ता लगाउन परीक्षा समितिले छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले प्रतिवेदन तयार पारेको भए पनि परीक्षा समितिमा पेश भइसकेको छैन। परीक्षा नियन्त्रक पुष्पराज जोशी अस्वस्थ भएर उपचारमा रहेका कारण प्रतिवेदन पेश हुन नसकेको पनिकाले जनाएको छ।
दुई सांसद रहेको हाम्रो नेपाली पार्टीले पनि समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शालिग्राम जमकटेल नेतृत्वको बागमती प्रदेश सरकार अल्पमतमा परेको छ।
सो पार्टीले हिजो प्रदेश प्रमुखलाई पत्र पठाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको हो। पार्टीका संसदीय दलका नेता शैलेन्द्र मान बज्राचार्यले चैत्र 9 देखि सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि हिजो मात्र पत्र दर्ता गरेको बताउनुभयो। बज्राचार्यले भन्नुभयो, हाल प्रदेशको राजनीतिक परिदृश्यमा आएको फेरबदललाई मध्यनजर गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएका हौँ। यसअघि नै समर्थन फिर्ता लिने तयारी भए पनि कङ्ग्रेसले फिर्ता लिएपछि मौन बस्यौँ। अहिले हामीलाई धेरै अफर आए, अब हामी मुख्यमन्त्री नपाए प्रतिपक्षमै बस्ने निर्णयमा पुगेका हौँ। 2079 पुस 25मा जमकटेल नेतृत्वको वर्तमान सरकारलाई समर्थन दिएको हाम्रो नेपालीलाई मुख्यमन्त्रीले पटक पटक मन्त्री तथा समितिको सभापति बनाउने आश्वासन मात्रै दिएको भन्दै चिडिएको थियो। हाम्रो नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी नेमकिपा मध्ये एकको समर्थन बिना मुख्यमन्त्री जमकटेलले विश्वासको मत पाउन सक्ने अवस्था देखिएको छैन। गत फागुन 23मा कङ्ग्रेसले आफ्ना 6 जना मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि जमकटेललाई विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था देखिएको छ। बागमतीमा सरकार बनाउन 56 सांसद आवश्यक पर्छ। प्रदेशसभामा नयाँ गठबन्धनमा आबद्ध एमालेका 27, माओवादी केन्द्रका 21 र एकीकृत समाजवादीका 7 गरी 55 मत छ। अब सरकार गठन गर्न एक मत आवश्यक परेको छ।
शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र HOTC सवारी चालक अनुमति पत्र लाइसेन्समा अङ्गदान सम्बन्धी व्यवस्था उल्लेख गर्न यातायात व्यवस्था विभागलाई पत्राचार गरेको 4 वर्ष बितिसक्दा पनि लागू हुन सकेको छैन। HOTC अनुसार लाइसेन्समा अङ्गदान गर्न सक्ने कानुनी व्यवस्था गर्न सवारी तथा यातायात ऐन 2049 संशोधन गर्नुपर्छ। तर यसका लागि न यातायात व्यवस्था विभागले चासो देखाएको छ, न त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै यसमा कुनै पहल गरेको छ। HOTC को brain death donor central transplant coordination युनिटकी अध्यक्ष डाक्टर कल्पना श्रेष्ठले अङ्गदान सम्बन्धी व्यवस्था लाइसेन्समा गर्न यातायात व्यवस्था विभागलाई पटक पटक पत्राचार गरेर अनुरोध गर्दा पनि बेवास्ता गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यस विषयमा स्वास्थ्य मन्त्रालयलाई पनि पटक पटक ध्यानाकर्षण गराइएको छ, तर कसैले गम्भीरतापूर्वक लिएको छैन। दुर्घटनाका कारण दैनिक 4-5 जनाको ब्रेन डेथ हुने गरेको छ। लाइसेन्समा अङ्गदान गर्न सक्ने कानुनी व्यवस्था भएमा अङ्ग खराबीका कारण अकालमा मृत्यु हुनु पर्दैन। मुलुकभर 30,000 भन्दा बढी मृगौला पीडित अङ्ग प्रत्यारोपणका लागि पालो कुरिरहेका छन् भने वर्षेनी 3,000 जना नयाँ बिरामी डायलिसिसका लागि थपिने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। HOTC अनुसार सरकारी निकायले यस विषयलाई सम्बोधन गरेको खण्डमा मृगौला रोग पीडितहरूले नयाँ जीवन पाउने, डायलिसिसमा सरकारको भइरहेको वार्षिक 4 अर्ब रुपैयाँ बढी खर्च जोगिनेछ। मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेका अनुसार अमेरिका, बेलायत लगायत विकसित मुलुकमा अङ्गदान सम्बन्धी व्यवस्था लाइसेन्स र पासपोर्टमा भइसकेको छ। नेपालमा पनि लाइसेन्स र पासपोर्टमा अङ्गदान गर्न सक्ने कानुनी व्यवस्था भएमा जीवित छँदै लिखित रूपमा अङ्गदान गर्दिन भनी असहमति जनाउने बाहेक ब्रेन डेथ भएकाहरूको अङ्ग झिक्न र प्रत्यारोपण गर्न सहज हुने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणसँगै फेरि एकपटक बीआरआई सम्झौताको विषयमा सार्वजनिक बहस भइरहेको छ। सो सम्झौता भएको 7 वर्ष व्यतीत भइसक्दा पनि त्यस अन्तर्गत परियोजना कार्यान्वयनमा कुनै प्रगति हुन सकेको छैन। सम्झौता कार्यान्वयनबारे परराष्ट्र मन्त्रीको चीन भ्रमणमा छलफल भए पनि ठोस उपलब्धि हासिल हुन सक्ने अवस्था नदेखेको विज्ञहरूको भनाइ छ र बीआरआई सम्झौताको भविष्यमाथि नै प्रश्न उठ्न थालेका छन्।
चीनका राष्ट्रपति सी जिनपिङले सन् 2013मा जमिन र समुद्री मार्ग मार्फत विश्व जोड्ने लक्ष्य साथ बीआरआई अवधारणा घोषणा गरेका थिए। घोषणाको अर्को वर्ष नै त्यसमा सैद्धान्तिक सहमति दिएको नेपालले सन् 2017मा बीआरआईको साझेदारी पत्रमा हस्ताक्षर गर्यो। त्यसयता सन् 2019मा नेपालका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो बीआरआई सम्मेलनमा सहभागी भइन्। सोही वर्ष चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका थिए। ती दुवै उच्च स्तरीय भ्रमणमा दुवै देशबीच बीआरआई अन्तर्गत सहकार्य सुदृढ तुल्याउने सहमति पनि भएको थियो। त्यसपछि पनि नेपाल र चीनबाट बारम्बार उच्च स्तरीय भ्रमण भएका छन् र हरेक भ्रमणमा बीआरआई र त्यस अन्तर्गतका परियोजनाबारे छलफल हुने गरे पनि निष्कर्षमा पुगेको छैन। गत असोजमा प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा जाँदा बीआरआई परियोजना कार्यान्वयन सम्झौतालाई टुङ्गो लगाउने भनिएको थियो। आवश्यक गृह कार्यान्वयन नगरेपछि त्यो सम्भव भएन। हालसम्मको अवस्थामा केरुङ काठमाडौँ रेल र टनेलको लागि डीपीआर गर्न चीनले अनुदान दिने भनेको थियो। सो परियोजनाको आंशिक डीपीआर मात्र भएको छ। विज्ञहरूका अनुसार परियोजना अघि नबढ्नुमा ऋण र अनुदानको विषय मिल्न नसक्नुलाई मुख्य कारण मानिएको छ। काठमाडौँ स्थित चीन अध्ययन केन्द्रका कार्यकारी अध्यक्ष सुन्दरनाथ भट्टराई भन्छन्,
विभिन्न प्रकारको प्रोजेक्टहरू छ 9वटा। त्यसमा चाहिँ हाम्रो चाहिँ अडान के भयो भनेदेखि हामी चाहिँ लोनमा यो बिआरआईको प्रोजेक्टहरू लोन इम्प्लिमेन्टेसन गर्नलाई हामीलाई गाह्रो पर्छ, त्यस कारणले तिमीले चाहिँ अनुदानमा देऊ भनेर हामीले भने। अब हाम्रो चाहिँ अडान चाहिँ त्यसमा अरू केही पनि होइन, हाम्रो आफ्नो इच्छा चाहिँ के हो भने चाइनिजले चाहिँ अनुदानमा गरिदियोस् भन्ने मात्रै हो। बिआरआई हामीलाई चाहिँदैन भनेको छैन।
भू राजनीतिको दबाव बढिरहँदा अमेरिकी सहायताको एमसीसी परियोजना सम्झौता र बीआरआई सम्झौताको विषय जोडेर हेर्ने गरेका छन्। संसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी परियोजना अघि बढे पनि बीआरआईमा ठोस प्रगति भएको छैन। त्यसो त बीआरआईको साझेदारी पत्र समेत अहिलेसम्म सार्वजनिक गरिएको छैन। बीआरआई सम्बन्धी साझेदारी पत्र सार्वजनिक नभएको विषयमा पूर्व राजदूत विजयकान्त कर्ण भन्छन्,
नेपाल सरकारले बीआरआई को डकुमेन्ट संसदमा या आम जनताको अगाडि राखेकै छैन। त्यो डकुमेन्ट्स बाहिर आएको हो, तर त्यो सरकारी डकुमेन्ट छैन। सबभन्दा प्रश्न गर्ने कुरो के हो भने नेपाल सरकारले अमेरिकासँग गर्ने कुनै डकुमेन्ट संसदमा ल्याउने, भारतसँग गर्ने डकुमेन्ट संसदमा ल्याउने, तर चीनसँग कस्तो गुप्त सम्झौता भएको कि अहिलेसम्म नेपाल सरकारले बीआरआई को डकुमेन्ट झन्डै 7 वर्ष हुन लाग्दा पनि अहिलेसम्म संसदमा ल्याएको छैन।
सन् 2019मा नेपालले बीआरआई परियोजना अन्तर्गत 35वटा परियोजनाको सूची चीन पठाएको थियो। चीनले सूची घटाउन अनुरोध गरेपछि तिनलाई 9वटामा सीमित गरियो। प्रस्तावमा रेल, सडक, जलविद्युत, ट्रान्समिसन र विश्वविद्यालय जस्ता महत्वपूर्ण पूर्वाधारहरू छन्। तीमध्ये दुई आयोजना भारतीय कम्पनीको लगानीमा बन्ने सम्झौता भइसक्यो, जसमा फुकोट कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनीको लगानीमा बन्ने गरी सम्झौता भइसकेको छ भने तमोर जलविद्युत परियोजना पनि भारतले नै बनाइदिने सहमति भएको छ। बीआरआईको सन्दर्भमा सबैभन्दा बढी विवाद ऋणको विषयमा देखिन्छ, किनभने ऋण लिएर नेपाल सरकारले यी परियोजनाहरू बनाउन सक्दैन भनिएको छ। चीनले सहुलियत दरमा ऋण दिएर परियोजना बनाइदिनेमा शंका व्यक्त गर्छन् पूर्व राजदूत कर्ण।
सबै कुरो चीनको कन्ट्रोल हुन्छ, जुन पाकिस्तानमा छ, जुन श्रीलङ्कामा देखियो। अहिले मैले बुझ्दासम्म मलाई यसमा चीनको कुनै परिवर्तन भएर चीनले हामीलाई 1% भन्दा मुनि इन्ट्रेस्टमा सफ्ट लोन या ग्रान्ट्स के दिन्छ त्यसमाथि भर पर्छ। त्यसैले मैले अहिले तुरुन्तै केही यो यसमा भइहाल्न भन्ने सम्भावनाहरू धेरै कम देखेको छु।
बीआरआई चीनले आफ्नो विश्वव्यापी प्रभाव विस्तारका लागि ल्याएको महत्वाकांक्षी परियोजना हो। चीनले आफ्नो प्रभुत्व जमाउन र राजनीतिक पहुँच बढाउन प्रभाव तथा अमेरिकाको नेतृत्वमा रहेका विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको प्रभाव कम गर्न आफ्नै किसिमको परियोजनालाई महत्व दिएको टिप्पणी भइरहेका छन्। बीआरआई अन्तर्गत विभिन्न देशमा चीनले परियोजना निर्माणलाई प्राथमिकता दिएको छ, तर सीमा जोडिएको छिमेकी नेपालमा सम्झौता अनुसार परियोजना छनौट समेत हुन नसक्दा चीनका लागि प्रतिष्ठाको विषय बन्दै गएको ठानिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
यसैबीच नेपालमा निर्माणाधीन आयोजनालाई छिटो कार्यान्वयन गर्न नेपाल र चीनबीच छलफल भएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका विदेश मन्त्री वाङ यी बीच हिजो बेजिङमा भएको भेटवार्तामा नेपालमा चिनिया लगानी र सहयोगमा निर्माणाधीन आयोजना छिटो कार्यान्वयन गर्ने सम्बन्धमा जोड दिइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उप प्रधानमन्त्री श्रेष्ठ र विदेश मन्त्री वाङ बीच नेपालले सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ्स बीआरआई बारे भने सामान्य छलफल मात्र भएको छ। चीनले नेपाललाई बीआरआई कार्यान्वयन योजना सम्झौताका लागि आग्रह गरे पनि हालसम्म अघि बढ्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका दौरान दुवै पक्षले बीआरआईलाई गति दिन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। साथै दुवै पक्षले परामर्श गरी छिट्टै बीआरआई कार्यान्वयनमा योजनाको प्रस्तावलाई अन्तिम रूप दिने त्यस बेला जारी संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको थियो। बेल्ट एन्ड रोड इनिसिएटिभ विश्वको विकास र समृद्धिका लागि अनुकूल छ। नेपाल बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माणका लागि चीनसँगको सहकार्यलाई सुदृढ गर्न इच्छुक रहेको मन्त्री श्रेष्ठको भनाइ छ।
त्यसको जवाफमा विदेश मन्त्री वाङले चीन र नेपालबीचको परम्परागत मित्रतालाई अगाडि बढाउन, दुई पक्षबीचको राजनीतिक आपसी विश्वासलाई सुदृढ गर्न, उच्च गुणस्तरको बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माण गर्न र आपसी रणनीतिक सहकार्यको साझेदारीलाई प्रवर्धन गर्न चीन नेपालसँग काम गर्न इच्छुक रहेको बताएको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले हतियार राख्न पाउने अनुमति प्रक्रियाका बारेमा सर्वोच्च अदालतले प्रश्न उठाउँदै त्यसबारे छानबिन गर्न सरकारलाई आदेश दिएको छ। गत चैत्र 5मा प्रसाईका अङ्गरक्षकद्वय दीपक खड्का र रामकुमार धिमाल सर्वोच्चको परिसरमा हतियारसहित पक्राउ परेका थिए। पक्राउपछि थुनामा रहेका प्रसाईका अङ्गरक्षक द्वयका परिवारजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा हिजो जारी आदेशमा प्रमुख जिल्ला अधिकारीले नकारात्मक सूचीमा राखिएको हतियारलाई बोक्न पाउने गरी दिएको अनुमति पत्रका सम्बन्धमा गृह मन्त्रालयलाई अनुसन्धान गर्न भनिएको हो। सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले अङ्गरक्षकद्वय खड्का र धिमाललाई भने प्रचलित कानुनअनुसार अनुमति लिएरै हतियार बोकेकाले रिहा गर्न आदेश गरेको छ। जर्मनीमा उत्पादित अर्धस्वचालित बन्दुक झापा जिल्ला प्रशासन कार्यालयले 2075 असार 21मा नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने भनी प्रसाईका नाममा अनुमति दिएको थियो। सो इजाजत पत्र 2079 पुस 7मा 2081 असारसम्म बहाल रहने गरी नवीकरण समेत भएको थियो, जबकि कानुन अनुसार सो हतियार राख्न नै नपाउने स्थिति रहेको सर्वोच्चको ठहर छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खाना पकाउने ग्यासमा सर्वसाधारणको तुलनामा उद्योगी होटल व्यवसायीलाई सस्तो मूल्य परेपछि नेपाल आयल निगमले दोहोरो मूल्य लागू गर्ने गृह कार्य थालेको छ। 14.2 किलोको ग्यास सिलिन्डरको भ्याटसहित खुद्रा बिक्री मूल्य 1910 रुपैयाँ तोकिएको छ। ग्यासमा लाग्दै आएको भ्याट होटल, रेस्टुराँ, औद्योगिक प्रयोजनका खपतमा गर्ने व्यवसायीले फिर्ता पाउँछन्, उपभोक्ताले भने फिर्ता पाउँदैनन्। आम सर्वसाधारणलाई राहत दिनुपर्नेमा होटल, रेस्टुराँ र औद्योगिक प्रयोजनका व्यवसायीहरूलाई बढी सुविधा मिलेपछि दोहोरो मूल्य लागू गर्न गृहकार्य भएको हो। एलपी ग्यास उद्योग सङ्घका अनुसार मुलुकभर 59वटा ग्यास उद्योग छन्। ती उद्योगमा करिब 1.5 करोड ग्यास सिलिन्डर रहेका छन्। मासिक करिब 33 लाख सिलिन्डर खपत हुन्छ। उपलब्ध सिलिन्डर सङ्ख्यामध्ये करिब 70% घरायसी र 30% व्यावसायिक प्रयोजनमा खपत हुने गरेको छ। व्यावसायिक प्रयोजनमा प्रयोग हुने लाखौं सिलिन्डरबाट भ्याट रिफन्ड आए पनि सर्वसाधारणले छुट पाएका छैनन्। यही विषयलाई दृष्टिगत गर्दै निगमले ग्यासमा फेरि दोहोरो मूल्य लागू गर्न खोजेको जनाएको छ। निगम ग्यासकै कारण घाटामा रहेको छ। ग्यासमा प्रति सिलिन्डर 325 रुपैयाँ घाटा रहेको निगमका नायब कार्यकारी निर्देशक वीरेन्द्र गोइतले बताउनुभयो। यसैलाई दृष्टिगत गरी सर्वसाधारणलाई छुट दिए पनि व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने सिलिन्डरमा परल मूल्यमा बेच्ने दोहोरो मूल्यको गृहकार्य भएको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण एसियाली राष्ट्रहरूमा व्याप्त भ्रष्टाचार, न्यून पारिश्रमिक एवं जलवायु परिवर्तनजन्य घटनाका कारण मानव तस्करी बढेको संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले देखाएको छ। थाइल्यान्ड, म्यानमार लगायतका देशमा मानव तस्करी बढ्नुमा भ्रष्टाचार एवं श्रम असमानता मुख्य कारण रहेको राष्ट्रसङ्घको प्रतिवेदनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। इन्डोनेसिया, मलेसिया र थाइल्यान्ड हुँदै प्रत्येक वर्ष दशौं हजार मानिस तस्करी हुने गरेको प्रतिवेदनमा औल्याइएको छ। राष्ट्रसङ्घले इन्डोनेसिया, मलेसिया र थाइल्यान्डका करिब 4785 नागरिक तथा शरणार्थीहरूको सर्वेक्षण गरेको थियो, जसमध्ये 83%ले तस्करीमा परेको बताएका थिए। तस्करीको मुख्य कारण भ्रष्टाचार भएको उनीहरूको भनाइ छ। मानव तस्करीमा पर्नेहरू अधिकांश म्यानमारका रोहिङ्ग्या मुस्लिम समुदाय रहेको अल जजिराले जनाएको छ।
अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गतको खेलमा नेपाल बहराइनसँग पराजित भएको छ। बहराइनको राफास्थित नेसनल स्टेडियममा गैराती भएको छनौट खेलमा नेपाल घरेलु टोलीसँग 3-0 गोल अन्तरले पराजित भएको हो। बहराइनले तिनै गोल पहिलो हाफमा गरेको थियो। उसका लागि सायद बकर, अब्दुल्ला युसुफ होलान र कमिल ए अस्वादले एक एक गोल गरेका थिए। नेपालले बहराइनसँग लगातार दोस्रो हार बेहोरेको हो। यसअघि गत बिहिबार भएको छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपाललाई बहराइनले 5-0 गोल अन्तरले हराएको थियो। समूह चरणको खेलमा नेपालले लगातार चौथो हार बेहोरेको हो। आफ्नो चारै खेलमा पराजित हुँदै नेपाल समूहको पुछारमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा तथा मध्य प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम आज 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरेस आज 6:19 हुनेछ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।